राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हामी करिब 42 महिनामा छौँ। यहाँ उपस्थित भएका सबै नेताहरू प्रखर नेता भइसक्नु भएको छ, तर हामी प्रक्रिया अनि हामी सोफा हामीले सुरुदेखि हामी उपस्थित हुने सबैजना समान हौँ, हुनुपर्छ भनेर त्यो उद्देश्यका साथ पार्टी स्थापना भएको हुनाले यस्तो कुराहरूमा हामी अलिकति गम्भीर हुनुपर्छ। फेरि यो आज चाहिँ वडादेखि साथीहरू उपस्थित हुनुहुन्छ नि, अनि उहाँहरूलाई यो प्रशिक्षण पनि हो। फेरि हामी कसरी कार्यक्रम गर्छौँ भन्ने कुरा चाहिँ यस्ता कार्यक्रमहरूले नै हामीले अरू कार्यक्रम गर्नलाई चाहिँ त्यो प्रशिक्षण पनि हुने भएर यस्तो कुरामा आयोजक साथीहरूलाई चाहिँ ध्यान दिन म अनुरोध गर्न चाहन्छु। अब भने म आफ्नो मन्तव्यतर्फ लाग्छु। अब यो राजनीतिक भाषण पनि अलि धेरै भाषण सुनाउने र सुन्ने कुराहरू नै अलिकति यो आसन भाषणमै देश सकिएको भन्ने, देश चाहिँ समृद्धि हुन नसकेको भन्ने बयान गर्छौँ, अनि फेरि हामी आफै आसन भाषणमा पनि नअलमल्यौँ जस्तो लाग्छ। अलिक छोटकरीमा विषयवस्तुमा पनि अझ सहज हुने नै छ। आदरणीय आजको कार्यक्रमका सभापति महोदय, विभिन्न जिल्लाबाट आशा छ 13वटै जिल्लाबाट साथीहरू आउनु भएको छ होला। सबै जिल्लाबाट पाल्नुहुने विभिन्न जिम्मेवारीमा रहनुहुने नेतागणहरू, हामीले समीक्षाजीलाई देख्यौँ। यहाँहरूले आज समीक्षाजीलाई समीक्षा बास्कोटाको रूपमा मात्रै हामीले परिचय दिन सकिराखेका छौँ। केही समय अगाडि राष्ट्रिय सभागृहबाट एउटा लामो नेपालको राजनीतिमा नयाँ सुरुवात गरेको स्वर्गीय उज्जवल थापाजीको जुन जीले स्थापना गर्नुभएको पार्टीको नेतृत्व गरेर आउनुभएको समीक्षाजी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामीले जिम्मेवारीहरू दिने क्रममै छौँ। भर्खरै हामी निर्वाचन आयोगमा नै विधिवत रूपमा केही हाम्रा प्राविधिक कामहरू बाँकी नै छ। त्यस कारणले चाहिँ हामी सबै नेताहरू अब यो परिचय गर्ने क्रममा राजनीतिमा चाहिँ पद नभन्ने बित्तिकै नेता नै होइन कि भन्ने पनि लाग्दो रहेछ, त्यसरी बुझ्नु हुँदैन। हामी सबैजना समान हौँ। सबै उपस्थित भएका साथीहरूले आफ्नो जिम्मेवारीमा काम गरिराख्नु भएको छ। म यहाँहरू सबैजना उपस्थित वडादेखि विभिन्न विभाग, विभिन्न जिल्लाको, पालिकाको, तपाईँको केन्द्रीय समितिका सबै साथीहरूलाई एकमुष्ट म चाहिँ सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। सबैलाई नमस्कार। म चारवटा जति विषयमा छोटकरीमा आफ्ना केही कुराहरू राखेर जान चाहन्छु। म आज काठमाडौँ बाहिर पनि जाने कार्यक्रम र त्योभन्दा अगाडि दुईवटा कार्यक्रम बाँकी नै छ, त्यस कारणले मलाई अलि छिटो सुरुमै गरिदिनुहोस् है भनेर अनुरोध पनि गरेको थिएँ। हामीले अब अरू धेरै लामो कुरा भन्दा नि यहाँ आज उपस्थित हुनुभयो तपाईँहरूले पार्टी स्थापना 2079 साल असार 7 गते भयो, त्यसपछि यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको प्रयास, तपाईँहरूको त्यो निरन्तर तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा यहाँहरूले निभाउनु भएको भूमिकाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति र म व्यक्तिगत तर्फबाट आज नेतृत्व गरिरहेको हुनाले म तपाईँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको त्यो अथक प्रयासले आज हामी यहाँ यसरी उपस्थित भएका छौँ। अघि उद्घोषक मित्रले भन्नुभयो जस्तो लाग्छ, वडाका साथीहरूलाई म जहिले पनि अलिक बढी चाहिँ नाम लिने पनि गरिराखेको हुन्छु, वडा वडा भनेर। वडामा साथीहरू जति बलियो हुनुभयो त्यसपछि त्योभन्दा माथिका हाम्रा संरचनाहरू बलियो हुने भन्ने हुँदो रहेछ राजनीतिमा विशेष गरी। त्यस कारणले आज वडा सभापतिज्यूहरू पनि आउनु भएको हुनाले म तपाईँहरूलाई जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी चुनाव चिन्ह रबि लामिछानेको विषयमा अथवा हामी कस्तो टिम बन्छौँ भनेर थाहै नहुँदाखेरि तपाईँहरू वडादेखि सुरुवात गर्नुभएका तत्कालीन समयदेखि पार्टीमा निरन्तर आफ्नो जिल्लामा बसेर त्यो वडामा चाहिँ कसैले नपत्याउँदाखेरि पनि अथवा कसैले गाली गर्दाखेरि पनि, कसैले खिसिटिउरी गर्दाखेरि पनि घण्टी बोकेर घण्टीलाई विश्वास गरेर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर अब यो देश समृद्धि, यो देशमा समृद्धि ल्याउँछ भने, यो देशमा सुशासन कायम गर्छ भने, यो देशबाट भ्रष्टाचारको अन्त्य कसैले गर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यस कारणले म राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुपर्छ भनेर यहाँहरूले सुरुवात गर्नुभएको त्यो दिनदेखि आजसम्म आइपुग्दाखेरि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी तत्कालीन 79 साल मङ्सिर 4 गतेका लागि जुन प्रत्यक्ष उम्मेदवारी दिनुभयो र समानुपातिक उम्मेदवारीको बन्द सूचीमा बसेर आफूलाई घण्टी बोकेर समाजमा हिँड्नुभयो र घण्टीको प्रचार प्रसार गर्नुभयो, यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको प्रयासले, सबैजनाको चाहिँ त्यो किसिमको एउटा ऐक्यबद्धताले, सबैजनाको एउटा चाहिँ हामीप्रतिको विश्वास, नेतृत्वप्रतिको विश्वासले गर्दा नै आज हामी यहाँ छौँ। सातै प्रदेशमा हाम्रो उत्कृष्ट यो चाहिँ समितिहरू बन्ने क्रममा छ। केही समय अगाडि मात्रै मुस्ताङ जिल्ला पुगेर मैले नै त्यहाँको समिति सुरुवात गरेर आएको छु। अब हामी डोल्पा र मनाङमा मात्रै बाँकी छौँ। त्यो डोल्पा र मनाङको समिति गठन गर्न पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएका साथीहरूमा पनि महत्त्वपूर्ण रोल हुन्छ।
सबैजनाको कोही न कोही काहीँ न काहीँ चिनाजानी, आफन्त, नातागोता, यो सम्बन्धले गर्दाखेरि हामी डोल्पा र मनाङमा छिट्टै हाम्रो समिति गठन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। निर्वाचनभन्दा अगावै सङ्गठन बनाउँदै त्यसपछि हामी ती जिल्लाहरूमा चाहिँ उम्मेदवार खोजेर हामीले चाहिँ उम्मेदवारी दिनुपर्नेछ। यसपटक अब फागुनको 21 गते हुँदै गरेको निर्वाचनमा हामीले 165 नै निर्वाचन क्षेत्रबाट प्रत्यक्षमा र 110 जना नै बन्द सूचीमा समानुपातिकमा राख्नुपर्ने त्यो चरणमा हामी छौँ। हिजोबाट प्रत्यक्ष तर्फको पनि हामीले आवेदन खुला गरिसकेका छौँ। अनि बागमती प्रदेशका 33 निर्वाचन क्षेत्रका साथीहरूलाई विशेष गरी अब कमसेकम एउटा निर्वाचन क्षेत्रबाट 3 जना साथीहरूले उम्मेदवारी दिने वातावरण बन्योस्, म तपाईँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। हामीले निर्विकल्प यही मात्रै हो भनेर हामी त्यसरी अलि समाजले, जनताले, मतदाताले स्वीकारिसकेको छ कि छैन, हामी नेताहरूले मात्रै आपसी रूपमा स्वीकारेर यही नै अन्तिम हो भन्नेतिर पनि नलागौँ। त्यस कारणले त्यो निर्वाचन क्षेत्र, अब 33 निर्वाचन क्षेत्र विशेष गरी म प्रदेश सभापति र जिल्ला सभापतिहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले सबै निर्वाचन क्षेत्रलाई यति बलियो बनाउनु पर्यो र निर्वाचन क्षेत्रबाट नै ती उम्मेदवारहरू अगाडि सार्नु पर्यो र हाम्रो चाहिँ त्यो पोर्टलमा हामीले ती चाहिँ सम्भावित उम्मेदवारहरूलाई हामीले प्रक्रियामा जानलाई अनुरोध गर्नु पर्यो, उहाँहरूलाई प्रक्रियामा पठाउनु पर्यो। त्यसपछि त्यहाँ अब कहिलेकाहीँ चाहिँ हाम्रो यो निर्वाचनको उम्मेदवार छनौट प्रक्रिया चाहिँ सबै केन्द्रले गर्नलाई हामीले केही पनि पाएनौँ भन्ने कुरा साथीहरूले भने म कहिलेकाहीँ सुन्छु। तपाईँहरूले एकदमै राम्रोसँग यसपटकको स्टडी गरिदिनु भयो भने यसपटक चाहिँ 100% उम्मेदवार छान्ने अधिकार चाहिँ निर्वाचन क्षेत्रलाई नै छ। यहाँले राम्रोसँग हेरिदिनु भयो भनेदेखि चाहिँ हामीले पोर्टलमा आह्वान मात्रै गरेका छौँ, त्यहाँ इन्ट्री गर्ने हो, त्यहाँ प्रक्रियामा जाने हो। त्यसै हामी प्रक्रियामा गएको आएको नामहरू चाहिँ सबै जिल्ला र प्रदेश पालिका अनि हामी त्यो निर्वाचन क्षेत्रमै पठाइदिन्छौँ। अनि हजुरहरूले नै एकजना निर्विरोध रूपमा एकजना उम्मेदवार पठाउनु भयो भने प्रक्रियाहरू धेरै सजिलो हुन्छ। यदि त्यहाँको जनताले, मतदाताले उहाँलाई नै जिताउनु पर्छ, उहाँले जित्नुहुन्छ, निर्वाचित उहाँ हुनुहुन्छ भन्ने लाग्छ भने त्यसभन्दा पछाडिका प्रक्रियाहरू कम हुन सक्छन्। तर केन्द्रले चाहिँ हामीले सिधै चाहिँ तपाईँको 5 जना आयो अनि 5 जनालाई तलको साथीहरूलाई केही थाहै नदिकन केन्द्रले एकजना सेलेक्सन गर्ने भन्ने त्यो बुझाइ छ भने त्यो होइन। यसपटक अत्यन्तै स्पष्ट विपिन कुमार आचार्य सहमहामन्त्रीजी हुनुहुन्छ, अझ उहाँले आज आफ्नो मन्तव्यमा नि यो कुरा राख्नुहोला। त्यस कारणले हामी चाहिँ कहिलेकाहीँ फलानु बन्ने भयो अथवा चाहिँ म बन्ने भएँ, त्यो बन्ने भयो, म के गर्ने, यसरी नअल्मल्लिकन राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको राज्य 5 वर्ष हामीले सरकार सञ्चालन गर्न सक्यौँ भनेदेखि तपाईँ हामीले यो उमेर समूहले अहिलेसम्म नदेखेको विकास, नदेखेको समृद्धि, नदेखेको सुशासन र भ्रष्टाचारको अन्त्य हामी गर्न सक्छौँ। त्यो एउटा इमान्दारिता र त्यो एउटा चाहिँ 50 वर्षको देश बनाउने नक्सा लिएर आएको नेतृत्व हामीहरूसँग भएको हुनाले हामी यसमा नअल्मल्लिकन पार्टी ठुलो बन्नु पर्यो, तपाईँको सबै निर्वाचन क्षेत्रहरूमा हाम्रो उपस्थिति राम्रो हुनु पर्यो, त्यो किसिमबाट जाउँ र हामी एकजना जित्ने हार्नेमा भन्दा नि धेरैजनाले जित्ने, तपाईँको चाहिँ सके 2/3 नै ल्याउने, नभए नि पहिलो पार्टी बनेर 150 सिट ल्याएर सङ्घीय निर्वाचनबाट हामीले चाहिँ सरकार बनाउने भने त्यो चाहिँ अलिकति ठुलो सपना देखेर हामी जानुपर्छ। र हामी सानोतिनो एकजना उम्मेदवार चाहिँ मैले पाइनँ भनेर अल्मलिने, किन तपाईँहरू लगभग लगभग अब उम्मेदवार छनौटमा तपाईँहरू यहाँ उपस्थित भएकै साथीहरूको महत्त्वपूर्ण रोल हुने भएको हुनाले राम्रो मान्छे पठाउनुहुन्छ कि खराब मान्छे पठाउनुहुन्छ हजुरहरूले नै डिसिजन गर्ने लेभलमा पुग्नुहुन्छ। त्यस कारणले तपाईँहरूलाई आज मेरो यो सन्देश पनि के हो भने पार्टी सभापतिज्यू आज पनि कारागारमा बसेर यही तपस्या गरिराख्नु भएको छ, यही हामीलाई सन्देश पठाइराख्नु भएको छ कि बागमती प्रदेश एउटा यस्तो प्रदेश हो, यसले चाहिँ देशका अरू बाँकी 6वटा प्रदेशलाई धेरै राम्रो सन्देश दिनुपर्नेछ। त्यस कारणले बागमती प्रदेश त्यति बलियो प्रदेश बन्नुपर्नेछ। सभापतिज्यूलाई त्यो तपाईँ हामीप्रति त्यो विश्वास छ। त्यस कारणले आज यो बागमती प्रदेशको विस्तारित बैठक भएको हुनाले बागमती प्रदेशको साथीहरूले अरू प्रदेशलाई त्यो किसिमको सन्देश दिने किसिमको चाहिँ उपस्थिति, प्रयास, काम, त्यस कारण त्यसरी जाओस्। हामी चाहिँ काम कति गरेको छ भन्ने कुरा चाहिँ कार्य सम्पादन मूल्याङ्कन पनि भइराखेको हुन्छ। हामीलाई लाग्छ कहिलेकाहीँ मलाई कसैले हेरेको छैन, मैले सामाजिक सञ्जालमा लेखेको कसैले वास्ता गरेको छैन, मैले जे लेखे नि हुन्छ, जे बोले नि हुन्छ, अथवा मैले जे व्यवहार गरे नि हुन्छ, मैले जसको कुरा काटेर हिँडे नि हुन्छ। हामी चाहिँ विश्वमा एउटा तपाईँको यो के भन्छ कम्पिटिसन गरायो भने पहिलो हुने नेपाल हो जस्तो लाग्छ। त्यो चाहिँ अर्काको कुरा काट्नेमा चाहिँ पहिलो नेपाल हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले त्यसले हामीलाई कहीँ पुर्याउँदैन। त्यसले चाहिँ कतै न कतै हामीलाई नै कमजोर बनाइरहेको हुन्छ। हामीलाई थाहा हुँदैन तर त्यसले हामीलाई कमजोर बनाइरहेको हुन्छ। त्यस कारणले चाहिँ राजनीति त्यसमा पनि अन्य राजनीतिक दलहरूले राम्रो गरेन देशमा भनेर हामी आएको हुनाले अन्य राजनीतिक दलले राम्रो गरेन भनेको राम्रो लेखेन, हामी राम्रो लेख्नु पर्यो, राम्रो बोलेन, हामी राम्रो बोल्नु पर्यो। सामाजिक सञ्जालमा अरूले गाली गर्यो, हामीले गाली गर्नु भएन, अरूमाथि भौतिक आक्रमण गर्यो, हामीले गर्नु भएन, अरूलाई सम्हालेर लान सकेन, हामीले सम्हालेर लान सक्नु पर्यो। त्यस कारणले अरूभन्दा फरक सबै कुरामा हुनुपर्छ, अरूभन्दा फरक सब बेसैबाट हुनुपर्छ। त्यस कारणले यसमा चाहिँ म साथीहरूलाई अनुरोध गर्न चाहन्छु र हामीले चाहिँ अगाडि आएको, पछाडि आएको, अरू पार्टीबाट आएको भनेर यो किसिमको बहस पनि छोडिदिउँ। हामी अब यो बहसमा होइन, जहाँबाट आए नि यही नेपालबाटै आउने हो, यही पृथ्वीबाटै आउने हो, अर्को कुनै ग्रहबाट रास्वपामा आउने होइन। त्यस कारणले हामी उहाँहरूलाई स्वागत गरौँ, उहाँहरूलाई अर्को पार्टीमा हुँदाखेरि उहाँहरूले गरेका गल्ती कमी कमजोरी नदोहोऱ्याउनको लागि अनुरोध गरौँ, उहाँहरूसँग सँगै हिँड्ने प्रयास गरौँ, सँगै घनिष्ठता बढाउने प्रयास गरौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले व्यावहारिक राजनीति गर्नु पर्यो। हाम्रो गाउँ बस्तीमा हाम्रो बुवा आमा, हाम्रो भाइ बहिनीहरूले कस्तो राजनीति हामीसँग अपेक्षा गरिरहेको छ त्यस्तो राजनीति हामीले गर्नु पर्यो। भिड थुपारेर केन्द्रबाट नेता लिएर गएर बाजा बजाएर अनि तपाईँ फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने, भोलिपल्ट सदस्य कति छ भन्दा त्यो त मलाई थाहा छैन भनेर त्यसले त राजनीति हुँदैन। मेरो वडामा कतिजना सदस्य बनाएँ मैले आज, मेरो पालिकामा कतिजना सदस्य बनाएँ, मेरो पालिकाका सबै वडा चाहिँ समिति बन्यो कि बनेन, मेरो निर्वाचन क्षेत्रमा सबै चाहिँ समितिमा चाहिँ पदपूर्ति भयो कि भएन, मेरो वडामा पदपूर्ति किन भएन, मेरो पालिकामा पदपूर्ति किन भएन, मेरो जिल्लामा किन भएन, मेरो जिल्लामा को मान्छेलाई ल्याउँदाखेरि मेरो जिल्लाले जित्छ। तपाईँ म उम्मेदवार हुँदाखेरि म उम्मेदवार जित्छु कि हार्छु भन्दा नि तपाईँले हार्नु भने तपाईँको जिल्लाले हार्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले हार्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले हार्दा त तपाईँ कहीँ खुसी हुनुहुन्न। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नको लागि चाहिँ को त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई हामीले अगाडि सार्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको रबि लामिछाने प्रधानमन्त्री हुनु मात्रै होइन। रबि लामिछाने प्रधानमन्त्री हुनु भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको यो देश समृद्धि आउनु हो, यो देशमा सुशासन कायम हुनु हो। तपाईँ र मेरो बालबच्चा जेन्जी पुस्ता अस्ति सडकमा आउनुपर्ने जुन वातावरण बन्यो त्यो वातावरण आगामी दिनमा नबन्नु हो, रक्तपात आगामी दिनमा नहुनु हो भने यस्तो ठुलो उद्देश्य बोकेर हामी हिँडेको हुनाले कृपया यो बसुन्जेल मैले भनुन्जेल अथवा नेताले भनुन्जेल सुनुन्जेल मात्रै सुन्ने र फेरि बाहिर निस्केपछि ती खाना खाँदै गर्दाखेरि अर्को नेताको कुरा काट्ने काम आजैबाट छोडौँ। यो चाहिँ पार्टी नेतृत्वमा रहेको हुनाले यो नचाहँदा नचाहँदै पनि सबै जिल्लाको, सबै पालिकाको, सबै समितिका, सबै नेताहरूको, सबै विभागमा जिम्मेवारीमा बसेका नेताहरूको कुरा चाहिँ यो जिम्मेवारीमा मैले जिम्मेवारी लिएको हुनाले म कहाँ आउँदो रहेछ। अब मैले यसलाई सहज रूपमा स्वीकारेँ, मैले तपाईँलाई फोन गरेर किन यसो गर्यौ भनेर भनिनँ भन्दैमा मैले थाहा नपाएको भन्ने हुँदैन। फेरि तपाईँहरूलाई थाहा हुनै पर्छ कि मैले थाहा पाउनु भनेको रबि लामिछानेले थाहा पाउनु हो, अनि मैले थाहा पाउनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयले थाहा पाउनु हो, केन्द्रीय समितिले थाहा पाउनु हो। त्यस कारणले यसले चाहिँ हामी जुन उद्देश्य बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर आएका छौँ त्यसबाट हामी टाढा जान्छौँ। हामी त्यो उद्देश्य प्राप्तितिर, त्यो लक्ष्य प्राप्तितिर भन्दा अन्ततिर अल्मलिन्छौँ। त्यस कारणले म चाहिँ आज यो एकदमै बागमती प्रदेशको महत्त्वपूर्ण जिम्मेवारीमा रहेको तपाईँहरू भएको हुनाले मैले यहाँहरूलाई यति चाहिँ अनुरोध गरेँ। कहिलेकाहीँ लाग्ला जहिले पनि हामीलाई आयो भने गाली गर्ने, सिकाउने, यो गर्ने जाने, म कहिल्यै पनि सिकाउँदिनँ, गाली पनि गर्दिनँ। तर मलाई यस्तो सूचना प्राप्त हुनु भएन कि दोलखाबाट के भयो, नुवाकोटबाट के भयो, धादिङबाट के भयो, सिन्धुपाल्चोकबाट के भनेर जब म अर्को पटक बोल्ने बेलासम्म मेरो दिमागमा यति थुपारिदिइसक्नुहुन्छ, यहीँ उपस्थित हुनुभएकै साथीहरूले थुपार्ने, फेरि बाहिरकाले होइन, यति थुपारिदिनुहुन्छ मलाई यो पोख्ने ठाउँ चाहिन्छ। अनि मैले यो नपोख्ने भने त उहाँहरूले त्यहाँ बसेर हामीले त्यत्रो भन्यौँ, यत्रो भन्यौँ, म केही पनि भनिदिनु भएन आज त आएर भन्ने तपाईँहरूलाई लागिराखेको हुन्छ। त्यस कारणले यस्तो कुराहरू सकेसम्म गर्न नपरोस् र एउटा चाहिँ सुसंस्कृत राजनीति, तपाईँको उत्कृष्ट राजनीतिक दल, उत्कृष्ट नेता त्यो बन्ने प्रयासमा हामी लागौँ। त्यस कारणले अरूको ब्याक बाइटिङ गरेर अरूलाई खुट्टा तान्नको लागि सधैँ तल बस्नुपर्छ। खुट्टा तान्नको लागि माथि गएर तानिँदैन, खुट्टा तान्न तलै बस्नुपर्छ। भने तल बसेर खुट्टा ताने के मजा भयो, माथि गएर टुप्पी तानौ न, माथि गएर टुप्पी तानौ, सबभन्दा पहिला माथि पुगौँ त्यसपछि टुप्पी तानौ। त्यो किसिमको राजनीति हामी गर्नुपर्छ। अलिकति व्यावहारिक राजनीतितिर आजको जनताले खोजेको जस्तो हैन, त्यो किसिमको राजनीति हामी गरौँ जस्तो लाग्छ। हस्, अरू अहिले चाहिँ यो भडास पोख्ने भन्छ क्यारे होइन, अब एकदम बिस्तारै शान्त तरिकाबाट प्रहार गरी जस्तो लाग्छ, त्यस्तो केही गरेको छैन। मेरै परिवार हो, परिवारले यो थाहा पाउनुपर्छ, तब मात्र हामी बलियो हुन्छौँ। हामीलाई के चाहिरहेका छन् त भन्दा यिनीहरू कमजोर हुन्, यिनीहरू युनाइट नहुन्, यिनीहरू सङ्गठित नहुन् भन्ने चाहिरहेका छन् नि त कसैले, त्यो त तपाईँहरूलाई थाहा छ। त्यस कारणले त्यो नहोस् भनेर मात्रै मैले यति राखेको छु। यहाँहरूले मिल्नुपर्छ भनेर भन्नुभएको छ।
यो राजनीतिमा चाहिँ लचक हुनुपर्छ भन्ने भाषा प्रयोग हुँदो रहेछ। अनि मैले चाहिँ के भनेको छु भने म त्यतिसम्म लच्किन्छु जति बेलासम्म म भाँचिन्न, तर म भाँचिएर चाहिँ लच्किन्न। भाँचिएर लच्कियो भने त्यो लच्काइ होइन, त्यो समाप्त हो। त्यस कारणले मैले यो बनाउनको लागि, उभिनको लागि 41-42 महिना खर्च भएको छ। तपाईँहरूको रगत पसिना, तपाईँहरूको आँसु, तपाईँहरूको बा आमा बुढाबुढी दिदीबहिनीहरूको, गाउँको बस्तीको, दूर दराजको संसारभरि रहनुहुने नेपालीहरूको यसमा ठुलो लगानी छ। 42 महिना गरेर 75 जिल्लामा संरचना बनाउनु, 37वटा देशमा हाम्रो शुभेच्छुक समूह बनाउनुमा तपाईँहरू सबजनाको लगानी छ। भने त्यो लगानीलाई नजरअन्दाज गरेर म यतिसम्म लच्किने कि म भाँचिने र अथवा रास्वपाको केन्द्रीय समिति, केन्द्रीय टिम भाँचिने र यो सबै संरचनाहरू समाप्त हुने त्यस्तो लच्काइ चाहिँ हामी लच्कन सक्दैनौँ। हामी त्यतिसम्म लच्कन्छौँ जतिसम्म अर्को 30 डिग्री लच्कियोस् हामी 70 डिग्री लच्कन्छौँ, अर्को 30 डिग्री लच्कियोस् हामी 70 डिग्री लच्कन्छौँ, तर अर्को 1 डिग्री लच्कन नसक्ने हामी 90 डिग्री लच्कने त्यो संसारमा हुँदैन। त्यस कारणले त्यस्तो लचक कल्पना गर्नु, त्यस्तो अपेक्षा गर्नु, त्यो चाहिँ अपेक्षाकृत राजनीति हुँदैन। त्यस कारणले हामी जहिले पनि सबैजना मिलेर नयाँ जोस जागर लिएर आएका नयाँ शक्तिहरू, नयाँ अभियानहरू, अभियन्ताहरू, नयाँ ती व्यक्तिहरू सबैसँग मिलेर जाने कुरामा रास्वपा हदैसम्म लचकता अपनाउन तयार छ। त्यसको लागि तपाईँहरूले यहाँनिर लचकता अपनाएन रास्वपाको केन्द्रीय समितिले भने तपाईँहरूलाई लाग्यो भने हामी सुन्न तयार छौँ। केन्द्रीय कार्यालयमा आएर, हाम्रो वार्ता समितिलाई आएर, हामीसँग आएर यहाँहरूले संवाद गर्न सक्नुहुनेछ। तर सर्फेसमा रास्वपाले केही पनि गरेन भने रास्वपा यतिसम्म लच्किएको छ। म आज बिहान पनि कुरा गरिरहेको छु, हिजो बेलुका पनि कुरा गरिरहेको छु, सम्बन्धित इच्छुक साथीभाइसँग, समूहसँग अघि गाडीमा आउँदै गर्दाखेरि कुरा गरिरहेको छु। हामी निरन्तर गरिरहेका छौँ। यसमा तपाईँहरूको पनि साथ र सहयोग होस्, त्यो भयो भने हामी सफलता प्राप्त गर्न सक्छौँ। यति मैले यहाँहरूलाई भने। र अर्को बाचापत्र सुरुवात भएको छ। बाचापत्र एउटा टिमले काम गरिरहेको छ। म बागमती प्रदेशका सबै साथीहरूलाई त्यो बाचापत्रमा इनपुट दिनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका होस्। बाचापत्र कार्यदलसँग संवाद गर्नुहोस्, सम्पर्क गर्नुहोस् र बाचापत्रमा सहयोग पुर्याउनुहोस्। समानुपातिक उम्मेद्वार हामी पहिलो चरणमा 25 गते हामी बन्द गर्ने तयारी गरिरहेका छौँ। आज हामी 22 गतेमा छौँ। त्यस कारणले तपाईँहरू कसैलाई पनि समानुपातिक उम्मेद्वार म बन्नु नबन्नु, म के गरौँ भनेर म कहाँ अथवा साथीहरूसँग सोध्नुहुन्छ। सबभन्दा पहिला प्रक्रियामा जानुपर्छ। प्रक्रियामा गइसके पछाडि त्यसपछि हामीले तपाईँहरूलाई दिने सल्लाह सुझाव मैले भन्ने गरेको छु, चिट हामी चोराउन सक्दैनौँ, गेस पेपर हामी दिउँला। तर गेस पेपर पढ्ने र त्यो तपाईँको चुनावमा के भन्छ परीक्षामा जित्ने काम त त्यो लेख्नेले नै जित्ने हो। त्यस कारणले चिट चोरेर जित्न रास्वपामा पाइँदैन। त्यस कारणले गेस पेपरसम्म पाइन्छ, त्यो हामी सघाइहाल्छौँ। त्यसमा साथीहरूलाई म अनुरोध गरेँ। त्यसै गरी प्रत्यक्षको पनि हिजोबाट खुलेको छ, त्यसमा अगाडि बढाउँ। सभापतिज्यूको विषयमा सभापतिज्यूको कानुनी लडाइँ निरन्तर हामी लडिरहेका छौँ, काम गरिरहेका छौँ। अहिलेको सरकारको धारणा हामीले माग्न कोसिस गरिरहेका छौँ। निरन्तर पछिल्लो समय सरकारसँग संवाद गरिरहेको छु। हाम्रो केन्द्रीय समितिका केही साथीहरूलाई लिगल टिम बाहेक पनि हामी केन्द्रीय नेतृत्वले कहिलेकाहीँ चाहिँ मलाई कतैबाट लेख्नुहुन्छ, सोध्नुहुन्छ अनि भन्नु पनि हुन्छ पब्लिकमा तिमीहरूले केही गरेनौ भनेर भन्नुहुन्छ। अब यो सभापतिज्यूलाई जुन ढोकाबाट छिरायो हामी त्यही ढोकाबाट निकाल्न खोजिरहेछौँ। सकेसम्म हामी झ्यालबाट छिर्ने, झ्यालबाट निक्लिने त्यो चोर बाटाहरू चाहिँ रास्वपाको डिएनएमा नहोस् भन्ने हाम्रो चाहना हो। हामी सरकार चलाउँदाखेरि पनि केही दिन अगाडि मैले चाहिँ अपेक्षा गर्दिनँ कि 30-40 वर्षका उमेर समूहको राजनीतिज्ञहरू, कर्मचारीहरू जेल जाओस् भनेर म चाहिँ अपेक्षा गर्दिनँ। पुराना मान्छेहरूले गल्ती गरे होला, जानेनन् होला भने, तर यहाँ नयाँ त झन् सबभन्दा पहिला जेल जान थालिसके, देखिरहनु भएको छ। त्यस कारणले चाहिँ हामीले त्यो गल्ती गर्ने छुट छैन। त्यस कारणले सभापतिज्यूको कानुनी लडाइँमा हामी निरन्तर लागिरहेका छौँ। केन्द्रीय समितिका साथीहरू, जिम्मेवार साथीहरूलाई हामीले जिम्मेवारी दिएर म आफै पनि हामी लागिरहेका छौँ। त्यस कारणले फेरि पनि भने उहाँलाई कानुनी लडाइँमा भएको हुनाले हामी कानुनी तरिकाबाटै उहाँलाई चाहिँ छिटोभन्दा छिटो हामी चाहिँ तपाईँहरूको माझ ल्याउनलाई काम गरिरहेका छौँ। आशा गरौँ छिटो हाम्रो माझमा उहाँ आउनुहुनेछ। प्रवासबाट मतदान गर्ने विषयमा हामीले निरन्तर गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। निर्वाचन आयोगमा सरकारसँग, राष्ट्रपतिज्यूसँग, प्रधानमन्त्रीज्यूसँग, यतापट्टि फैसला कार्यान्वयन विभागसँग हामीले निरन्तर काम गरिरहेका छौँ। यता गृह मन्त्रालयमा भनिरहेका छौँ, कानुन मन्त्रीज्यूसँग भनिरहेका छौँ। यसै पटक विदेशमा बस्नुहुने नेपाली नागरिकले मतदान गर्न पाउनुपर्छ, सक्नुपर्छ। कसरी गर्ने हो त्यसको लागि रास्वपाले के सहयोग गर्नुपर्छ हामी तयार छौँ। विश्वभरि रहेका नेपालीहरू जो विभिन्न प्रविधिमा चाहिँ एकदमै राम्रो अनुभव प्राप्त विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सल्लाह लिन सकिन्छ। गरौँ, जसरी नै गरौँ भनेर प्रधानमन्त्रीज्यूलाई भनिरहेका छौँ। आशा गरौँ केही कोसिस उहाँहरूले पनि गरिराख्नु भएको जस्तो लाग्छ, सम्भव हुन्छ कि भन्ने अलिअलि आशा पहिलाको तत्कालीन सरकारहरूले गर्न चाहँदैन र तत्कालीन सरकारमा भएको राजनीतिक दलले पनि अहिले नगर भनेर प्रेसर दिइरहेको छ, तर हामीहरू र अन्य नयाँ शक्तिहरू गर भनेर प्रेसर दिइरहेको हुनाले आशा गरौँ केही होला। र प्रवासमा रहनुहुने तमाम हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो यसपटकको उम्मेदवारीमा पनि उहाँहरूलाई उपस्थिति जनाउनको लागि हामीले आह्वान नै गरिसकेका छौँ। यहाँहरूले पनि त्यो सूचनाहरू दिन सक्नुहुन्छ अब बाँकी भएको समयमा। अर्को जेनजी पुस्ताका साथीहरू, नयाँ पुस्ताका नयाँ उमेर समूहको यो पछिल्लो समय सडकमा आउन बाध्य पारियो। तत्कालीन सरकारमा रहेका राजनीतिक दलहरूले हाम्रा छोराछोरीलाई मृत्युवरण गर्ने अवस्थासम्म गरेर हत्या गरेको जुन अवस्था छ त्यसबाट बनेको यो सरकार छ। त्यसकारणले यो पछिल्लो पुस्ता जेनजी उमेर समूहको पुस्तालाई समेटेर लिएर जानको लागि उहाँहरूसँग भएको लगभग सबै समूहसँग हाम्रो कोही न कोही केन्द्रीय नेतृत्वले संवाद गरेको छ। प्रादेशिक र जिल्लाका साथीहरूले पनि संवाद गरिरहेको मलाई थाहा छ। त्यसकारणले आगामी निर्वाचनभन्दा अगावै उहाँहरूलाई समेटेर लिएर जानको लागि प्रत्यक्षमा, समानुपातिकमा, अन्य पार्टीको जिम्मेवारीमा सबै ठाउँमा समेटेर लिएर जानको लागि हामी निरन्तर काम गरिरहेका छौँ। त्यसमा तपाईँहरूले केही सुझावहरू छ भने त्यो पनि पठाउनु भयो भने हामी त्यसलाई पनि समेटेर लिएर जान कोसिस गर्नेछौँ। यति भन्दै यहाँहरूको आज सम्पन्न हुने यो विस्तारित बैठकले हामी वडादेखि पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश सबैको विस्तारित बैठकहरू, विभिन्न बैठकहरू चलिराखेका छ। त्यसकारणले यो बैठकहरू आजको बैठक पनि जे उद्देश्यले हामीले आएका छौँ ती उद्देश्यहरू अलि राम्रोसँग साथीहरूलाई केही क्वेसनहरू पनि हुन सक्छ भने गराएर उहाँहरू विभिन्न जिल्लाबाट टाढाबाट आउनु भएको छ, खर्च गरेर आउनु भएको छ, कमसेकम त्यो आफूले खर्च गरेको ब्याज चाहिँ लिएर जाने वातावरण बनाइदिउँ हामीले यहाँबाट यो कार्यक्रमबाट, त्यो होस् भन्ने म अपेक्षा गर्छु, त्यसरी सम्पन्न होस् भन्ने लाग्छ। र म अन्तमा 2082 सालमा हामी 84मा निर्वाचन हुने भनेर जुन तयारी गरेका थियौँ, 84मा निर्वाचन हुन्थ्यो भने स्थानीय निर्वाचन, त्यसपछि प्रादेशिक र सङ्घीय निर्वाचन हुन्थ्यो। यसपटक फेरि सङ्घीय निर्वाचन पहिलो हुँदैछ, त्यसपछि प्रादेशिक र स्थानीय निर्वाचन हुने भएर म उपस्थित हुनुहुने सबै साथीहरूलाई तपाईँहरूले स्थानीय निर्वाचन हुँदाखेरि वडा सदस्य 4 जना र 1 जना वडा अध्यक्षदेखि पालिका, नगरपालिका, गाउँपालिकामा प्रमुख र उपप्रमुखदेखि यो संविधान मानेर आएको हुनाले र यो संविधान संशोधन नभएसम्म र यो संविधान खारेज अथवा संशोधन नभएसम्म हामीले प्रदेशको संरचनामा हामी अब ब्याक हुन सक्दैनौँ, हामी प्रदेशको संरचनामा जानुपर्छ। तर यसपटक हामी सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचनमा जानु अगाडि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन गर्ने अवस्थामा पुग्यो भने कस्तो शासकीय स्वरूप लिएर जान्छौँ भनेर हामी सार्वजनिक गर्छौँ, तपाईँहरूलाई थाहा दिन्छौँ। त्यस कारणले चाहिँ प्रदेशमा पनि हाम्रो उपस्थिति जनाउनु पर्ने भएको हुनाले तपाईँहरूले यो तिनवटा कुरालाई जोडेर मैले के सन्देश दिन खोजिरहेको छु भने स्थानीय निर्वाचनमा हामीलाई चाहिने उम्मेद्वार, प्रादेशिक निर्वाचनमा हामीलाई चाहिने उम्मेद्वार र सङ्घीय निर्वाचनमा हामीलाई चाहिने उम्मेद्वार, यो तिनटालाई तपाईँले सँगै राखेर सोचिदिनु होला। हामीले कहिलेकाहीँ अहिले सङ्घीय निर्वाचन आएको छ, हामी अरू कुरा सबै बिर्सन्छौँ, सङ्घीय निर्वाचन मात्रै सोध्छौँ। त्यसरी जाँदाखेरि हामीले व्यवस्थापनमा अथवा हामीले चाहिँ क्षमता, हामीले चाहिँ साथीहरूको क्षमताहरूलाई चिन्न, बुझ्न र हामीले त्यसलाई सन्तुलन मिलाउनलाई सकेनौँ भने हामी दुर्घटनामा पर्न सक्छौँ। पोलिटिक्समा, राजनीतिमा चुनाव र त्यो चुनाव जित्नु सबैभन्दा महत्त्वपूर्ण र अन्तिम लक्ष्य हो। यसमा दायाँ बायाँ हुन सक्दैन। अरू सबै भाषण हो, अरू सबै भाषण हो। चुनाव हुनुपर्छ लोकतन्त्रमा र चुनावमा सांसद यो उम्मेद्वार दिएका मान्छेले जित्नुपर्छ र जित्नका लागि त्यो पूर्व आजभन्दा दशौं बीसौं वर्ष अगाडिको जस्तो सामदाम दण्ड भेद भनेर होइन, इमान्दार राजनीति, सुसंस्कृत राजनीति, बिना पैसा रक्सी मासु बिनाको राजनीति, जनतालाई भ्रममा नराखिकनको राजनीति, जनतालाई बुझाएर गर्नुपर्ने राजनीति अबको आवश्यकता हो। र अबको हामीभन्दा हाम्रो छोरा नाति यहीँ हुनुभएको कतिजनाको नाति नातिना पनि छ, उहाँहरू हामीभन्दा धेरै विद्वान ब्रिलियन्ट भइसक्नु भएको छ, त्यसलाई नभुलिकन गर्नुपर्ने राजनीति अबको राजनीति हो। त्यस कारणले यहाँहरूले यो तिनवटै निर्वाचन हुँदैछ भन्ने कुरा नभुलिकन, तपाईँहरू नेता हो है, तपाईँहरू चाहिँ सार्वजनिक रूपमा गरेको भाषणमा सुन्न आएको पब्लिक होइन, तपाईँहरू नेता हो। तपाईँहरूले गर्ने निर्णयले यो देशको राजनीति, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति, यो देशको भविष्य,